दिप्रुङ चुइचुम्मा गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा सेवाग्राही मारमा परेका छन्। निमित्तको भरमा कामकाज भइरहेको उक्त गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पीएसपी चाम्लिङ गत साउन 11 गतेदेखि कार्यालयमा नहुँदा सेवाग्राही मारमा परेका हुन्। निमित्त प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा नहुँदा सेवाग्राहीहरूको काम नभएको तर भोलिदेखि कार्यालय आउने गाउँपालिका उपाध्यक्ष अरुणा थापा मगरको भनाइ छ।
सेवाग्राहीहरूको अब उहाँले के पो हिजो एक दुईजनाले फोन गर्नुभएको थियो, म्याडम म भोलि आएर गरिदिन्छु भनेको छु, म भोलि आउँछु भन्नुभएको छ अरे।
हजुर।
अनि भोलि म आइपुगिहाल्छु अफिस टाइममा भन्नुहुन्थ्यो।
भनेपछि अहिलेसम्म सेवाग्राहीको काम चाहिँ भएको छैन?
हजुर, अहिले अब खासै कामहरू पनि त्यस्तो उता इमर्जेन्सी त छैन। अब हुनु त अब कहिलेकाहीँ यसरी मान्छेहरू नभएको बेला नि अप्ठ्यारो कामहरू आइपर्छ।
हजुर, त्यो अब कामै नभएका सेवाग्राहीले पनि किन गुनासो गर्छन् र?
हजुर, त्यही त।